अब बाँकी कुरा साथीहरू तपाईँलाई म एकदमै इम्पोर्टेन्ट चाहिँ यहाँ सेयर गर्न खोजिहालेँ। अब हाम्रो चाहिँ नयाँ ब्याच, जो साथीहरूको सोचे जस्तो पेपर गएन, राम्रो भएन सर, यो स्ट्रक्चर पेपर सर जहिले दिँदा पनि सर यस्तै हुन्छ सर, होइन, वेल पर्फर्म गर्न सर सकिएन सर, र सर कहिलेसम्म जाने सर यसरी, होइन? कसैको एटेम्प एकदमै कम होला, 2 एटेम्प, 3 एटेम्प, 4 एटेम्प, होइन? कसैको सर पेपरहरू धेरै होला, 10वटा, 15वटा, 20वटा पेपर तपाईँहरूको ब्याक पेपर होला कसैको, होइन? सो एकदमै डिलेमामा हुनुहुन्छ, एकदम कन्फ्युज हुनुहुन्छ साथीहरू भने धेरै तपाईँहरूले सोच्ने होइन। अब चाहिँ हाम्रो रिसेन्टली अब चाहिँ नयाँ ब्याचेस अहिले हाम्रो क्लासेसहरू रन भइरहेछ, रिसेन्टली अहिले गइरहेको छ। हाम्रो वैशाखको 27 गतेबाट क्लासेसहरू सुरु भइसकेको थियो। त्यो अहिले हामीसँग चाहिँ क्लासेसहरू स्ट्रक्चरसँग रिलेटेड क्लासेसहरू अहिले हाम्रो स्ट्रक्चर 1, 2, तपाईँहरूले डिजाइन अफ स्टिल, होइन, तपाईँले गएर चाहिँ स्ट्रेन्थ अफ मटेरियलको क्लासेसहरू अहिले चलिरहेको छ। र कोही साथीहरू अब फ्रेसली अबको नयाँ ब्याचेसबाट तपाईँहरू इनरोल हुन चाहनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ र अब सर अब चाहिँ सिरियसली पढ्ने हो सर, टाइम पनि धेरै छैन, 2 महिनाको समय छ सर, अब 2 महिनामा सर 1 महिनामा रिजल्ट आइहाल्छ, 1 महिना त तयारी गर्नु परिहाल्यो सर। सो यो माइन्डसेटमा तपाईँहरू फुल्ली रेडी अवस्थामा हुनुहुन्छ भने साथीहरू अब ढिलो नगर्नुहोस्, अब ढिलो गर्ने होइन। र स्ट्रक्चरलाई तपाईँहरू जति पछाडि धकेल्नुहुन्छ, मैले धेरै साथीहरूलाई के देखेँ भने साथीहरूसँग चाहिँ काउन्सिलिङमा बस्दै गर्दा साथीहरूले के कुरा सेयर गर्नुहुन्छ भने सर स्ट्रक्चर पेपर छ, स्ट्रक्चर पेपर लास्टतिर धकेल्ने कि लास्टतिर धकेलिदिने, अनि त्यो मेन पेपरलाई टफ पेपरलाई जहिले पनि धकेल्यो भने त्यो पहाडीको पहाडी रहन्छ, अनि लास्ट एटेम्पमा अन्तिम अन्तिम एटेम्पमा स्ट्रक्चर तपाईँलाई कटाउन गाह्रो हुन्छ। त्यही भएर राइट प्लेटफर्म तपाईँले पाउनु भएको छ, होइन, बुझिरहनु भएको छ, कन्टेन्टहरू बुझिरहनु भएको छ, मजा आइरहेछ भने स्ट्रक्चर पेपर तपाईँले पहिले क्र्याक गरिहाल्ने। गाह्रो पेपर तपाईँले पहिले क्र्याक गर्नुभयो भने त बाँकी पेपर तपाईँले थ्योरी पेपर तपाईँले गरिहाल्नुहुन्छ नि, मजाले तपाईँले गर्नुहुन्छ। सो त्यो पर्सपेक्टिभलाई लिएर र विद्यार्थी ओरिएन्टेड, विद्यार्थीले चाहिँ आइसके पछाडि आउटस्ट्यान्डिङ रिजल्ट ल्याउनु पऱ्यो भन्ने हिसाबले अहिले हामीले वैशाखको सरी असारको 7 गतेबाट, अब आज हाम्रो 3-4 गते भयो होला आयो, आज हाम्रो बुधबार छ, बिहिबार, शुक्रबार, शनिबार 3 दिन छोडेर हामी आइतबार हामी के गर्छौँ भने नयाँ चाहिँ ब्याचेसहरू सुरु गर्छौँ, क्लासेसहरू तपाईँहरू आफ्नो सिट लिइहाल्नु होला। र अहिले रिसेन्टली पब्लिस गरेको तपाईँहरूले रिजल्ट हेर्नुहुन्छ भने 80% जति पनि अहिले हाम्रो प्रिभियस ब्याचेस हुनुहुन्छ फिफ्थ ब्याच, त्यो ब्याचेसमा हाम्रो 80%, मोर देन 80% साथीहरूले आफ्नो रिजल्ट एचिभ गर्नुभएको छ। 80% result, it's not a joke, त्यो पनि स्ट्रक्चर पेपरमा। सो त्यो हिसाबले साथीहरू आउनुहोस्, एकचोटि मसँग बस्नुहोस्, तपाईँको प्लानिङ सेयर गर्नुहोस्, तपाईँको के सोच छ, तपाईँले कसरी जाने हो, मलाई म्यासेज गर्नुहोस् वाट्सएप नम्बरमा। तपाईँलाई मैले अघि पनि भनिरहेको साथीहरू, वाट्सएपमा तपाईँहरू आउनुहोस्, वाट्सएप नम्बर तपाईँहरूले एकचोटि आउनुहोस्, डिस्कसन गरौँ, क्लास इफेक्टिभ लाग्छ, मनपर्छ, कन्टिन्यू गर्नुहोस्, लिनैपर्छ भन्ने यहाँ छैन, not necessary, तर एकचोटि चाहिँ आउनुहोस्। एकचोटि आएर आफ्नो कुरा सेयर गर्दा तपाईँलाई चाहिँ कन्फिडेन्ट फिल अप हुन्छ, म खतरा गर्छु सर, अब चाहिँ सर म राइट ट्र्याकमा आएको सर भन्ने तपाईँलाई फिल हुन्छ भने this is the right time to invest in yourself है। अदरवाइज तपाईँहरू पछि तपाईँलाई बडो गाह्रो हुन्छ, तपाईँहरू ढिलो चाँडो यहाँ ठोकिनुहुन्छ, तर सर ढिलो ठोकिनुहुन्छ भने किन अहिले नठोकिन्छ नि तपाईँहरू। सो त्यो हिसाबले साथीहरू तपाईँहरूले यो वाट्सएप नम्बरमा 9845448620 नम्बरमा तपाईँ साथीहरू म्यासेज गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्, ढिला गर्ने नै होइन। र तपाईँहरूलाई म सर तपाईँलाई म यत्तिकै बोल्दिनँ, हाम्रो पोर्टफोलियो पनि म तपाईँलाई सेयर गर्छु, हाम्रा विद्यार्थीहरूको रिजल्ट चाहिँ 80% तपाईँलाई मैले के को आधारले भनिरहेको छु होइन, त्यो रिजल्टहरू पनि तपाईँहरूलाई मैले यहाँ राखेको छु। साथीहरूले चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँहरूको रिजल्ट मिल्छ भने मलाई चाहिँ उ गर्नु होला। एकजना हाम्रो उमेश सर हुनुहुन्थ्यो, हामीसँग चाहिँ युनिभर्सल इन्जिनियरिङ कलेजबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ स्ट्रेन्थ अफ मटेरियल लिनुभएको थियो हामीसँग, उहाँले ए माइनस ल्याउनु भएको छ अघिल्लो ब्याचमा चाहिँ, ठिक छ। त्यो धेरै टेक्निक र स्टेपहरू हुन्छ त्यो साथीहरूलाई थाहा हुन्न के, हामी जो कति पढ्छौँ नि होइन, कति युट्युबमा भिडियोहरू हेर्छौँ अनि बुकहरू पढ्छौँ सर, आइडिया हुँदैन। त्यो साथीहरू तपाईँहरू अब चारैतिर तपाईँहरू लाग्नुभयो भने तपाईँको टाइम लस्ट हुन्छ के। अब सर तपाईँहरूसँग धेरै टाइम पनि छैन नि त होइन, धेरै तपाईँलाई पढ्नुपर्ने छ सर, छोटो समयमा पढ्नुपर्ने छ भने तपाईँले ट्युसन लिइहाल्नुपर्छ, गाइडेन्स कसै न कसैको तपाईँहरू अन्डरमा आइहाल्नुहोस्। सर्ट टाइममा सर तपाईँले पढ्नुभयो भने तपाईँको सबै पेपर तपाईँको क्र्याक हुन्छ भने तपाईँहरू वाइ किन तपाईँहरू ढिलो गर्ने, 2-4 रुपियाँ तपाईँले जोगाउनको लागि साथीहरू। त्यही भएर सक्नुहुन्छ युट्युबबाट पढ्नुहोस्, क्यापासिटी छ, टाइम छ, म सर सक्छु भने निर्धक्क भएर गर्नुहोस्। तर सर होइन मसँग टाइम छैन सर होइन, साथीहरू सर चाहिँ कन्भोकेसनमा पुग्न थालिसक्यो सर होइन, साथीहरू सर मभन्दा धेरै अगाडि पुगिसक्यो सर, अब योभन्दा सर मैले लेट गरेँ भने सर मलाई चाहिँ बडो गाह्रो हुन्छ सर भन्ने हुनुहुन्छ, स्ट्रक्चरले दुःख दिइरहेको छ भने धेरै नसोचिकन दिएको वाट्सएप नम्बर तपाईँले मलाई कल गरिहाल्नु होला। उमेश भाइलाई एकदम राम्रो विद्यार्थी थियो, तर राइट उसलाई चाहिँ गाइडेन्स र सपोर्ट चाहिएको रहेछ। त्यो भाइलाई मैले क्लास इनरोल गराइसके पछाडि चाहिँ उसले फुल अन प्र्याक्टिस गर्यो, एसाइनमेन्टहरू गर्ने, मक टेस्टहरू दिने होइन, र आफ्टर the course complete भइसकेपछि उसले सपोर्टहरू इक्जामभन्दा अगाडि पनि उसले सपोर्टहरू पाएको हिसाबले चाहिँ यो भाइले चाहिँ एकदमै आउटस्ट्यान्डिङ रिजल्ट ल्याएको छ सोममा चाहिँ, ठिक छ। सो आउनुहोस्, अर्को आउनुहोस्, हाम्रो पुष्पराज सिंह हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै उहाँलाई एकदमै गाह्रो भएको थियो।
है। उहाँले सर अब कसरी गर्ने सर होइन, ओहो सर पेपर कटाउन एकदमै गाह्रो भइरहेछ, कसरी जाने होला भन्दै आउनु भएको थियो। उहाँलाई पनि एकदम गाह्रो, उहाँ पनि एकदम बेस एभरेज चाहिँ हुनुहुन्छ, एकदम एभरेज हुनुहुन्छ। तर हेर्नुहोस् त उहाँले ल हेर्नुहोस् है, ट्याक्कै ट्याक्कै सी प्लस ल्याएर चाहिँ उहाँले पास गर्नुभयो। अब यदि क्लास नलिनु भएको भए होइन उहाँलाई गाह्रो हुन्थ्यो होला अभियसली पनि सर, अझै पनि उहाँ चाहिँ अड्किरहनु हुन्थ्यो होला स्ट्रक्चरमा। र फाइनल्ली एउटा प्लस पोइन्ट साथीहरू के हो भने सी प्लसै आए पनि सर कतिजनाले त भन्नुहुन्छ नि सर मलाई त टुप्लुक्क डी आए नै हुन्छ सर भनेर भन्नुहुन्छ, हो कि होइन? सी त सर धेरै राम्रो हो नि। अनि अर्को कुरा यसको उहाँको चाहिँ गुड न्युज के हो भने फाइनल्ली उहाँ अहिले इन्जिनियर हुनुभयो, सिभिल इन्जिनियर उहाँ बन्नुभयो फाइनल्ली। उहाँको आफ्नो एउटा ड्रिम एचिभमेन्ट भयो कि। र त्योभन्दा ठुलो कुरो अरू के हुनसक्छ र यो होइन? यो सीले त के म्याटर गर्छ र? पास हुनु थियो नि सर, हामीलाई त गाह्रो पेपर थियो नि, कटाइयो नि त सर, त्यो नै सबैभन्दा ठुलो कुरा साथीहरू। र फाइनली उहाँ इन्जिनियर हुनुभयो होइन। वान्स अगेन कङ्ग्रेचुलेसन हाम्रो पुष्पराज भाइलाई चाहिँ। सो इएनलाई चाहिँ त उहाँले चाहिँ सिलेक्ट गर्नुभयो, जोइन गर्नुभयो र अहिले उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ र अहिले आफ्नो चाहिँ लाइसेन्स एक्जामको तयारीमा उहाँहरू जुट्नु भएको छ। आउनुहोस् अर्को नेक्स्ट ब्याचको म साथीहरू भन्छु, पुष्पराज भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीसँग तपाईँले हेर्नुभयो भने पुष्कर भन्ने हुनुहुन्छ, उहाँले हामीसँग पहिला सोम लिनुभयो, त्यसपछि स्ट्रक्चर 1 लिनुभयो, भनेको सोम र स्ट्रक्चर 1 एउटै ब्याचमा लिनुभएको थियो, फोर्थ ब्याचमा सर्लक्कै एकै एटममा कटाउनु भयो, राम्रो ग्रेड ल्याएर कटाउनु भयो। र त्यस पछाडि उहाँले लगत्तै अर्को ब्याचमा फिफ्थ ब्याचमा स्ट्रक्चर सेकेन्ड लिनुभयो। तपाईँ आफ्नै आँखा अगाडि हेर्न सक्नुहुन्छ, बी ल्याउनु भएको छ। ब्याक टु ब्याक उहाँहरूले स्ट्रक्चर पढ्ने बित्तिकै पढ्ने बित्तिकै कटाउनु भएको छ कि, अर्को एटेम्प, दोस्रो एटेम्प, तेस्रो एटेम्प होइन कि 6 महिना 1 वर्ष उहाँले लगाउनु नै भएको छैन, मजाले कटाउनु भएको छ, बी ल्याउनु भएको छ। It's not a joke साथीहरू, सिरियसली लाग्ने हो र चाहिँ हाम्रो यो इन्जिनियर एस्पिरेन्ट नेपालको टिमले भनेका कुराहरू तपाईँ जेन्युनली लाग्नुहुन्छ, एसाइनमेन्ट तपाईँले टाइममा बुझाइदिनुहुन्छ, मक टेस्टहरू सर तपाईँले 30, 60 र 100को 3टा इक्जाम दिनुहुन्छ, आफ्नो पेपरमा सर के कस्तो मिस्टेक भयो पेपर तपाईँले चाहिँ रिभ्यू गर्न तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, ओहो पुष्पले के बिगार्यो, कहाँ बिगार्यो, ताकि भोलि फाइनलमा उसले चाहिँ यो मिस्टेक नगरोस् भन्ने कुराहरू सबै कुराहरू यदि विद्यार्थीले पायो र प्लस सर सपोर्ट सर उसले पाइरहन्छ विद्यार्थीको सर एन्सरहरू उसको चाहिँ प्रब्लमेटिकको कुराहरूमा चाहिँ टिचरहरूले अथवा इन्जिनियर एस्पिरेन्ट नेपालको जुन टिम छ उहाँहरूले चाहिँ उहाँहरूलाई गाइड गरिरहनुहुन्छ भने म तपाईँलाई ठेक्का दिएर भनिदिन्छु साथीहरू, फुल अन कन्फिडेन्सको साथ तपाईँलाई म सेयर गर्छु, चाहेर पनि यो सिस्टमबाट जाने साथीहरू फेल हुँदैन, चाहेर पनि के। अब इक्जाम हलमै पुग्नुहुन्न होइन, प्रेजेन्टेसन गर्दा बिगारिदिनुहुन्छ होइन, अनि सर अब सिल्ली सिल्ली मिस्टेक भयो भने त अब त्यसको परको कुरो हो, तर यो भनेको सिस्टममा हिँडेर विद्यार्थीले पनि त्यही अनुसारको इफोर्ट लगाइदिनुहुन्छ भने चाहिँ ढुक्क भएर बस्नुहोस्, पालो अब तपाईँहरूको हो, तपाईँहरूले मजाले पास गर्नुहुन्छ। त्यसपछि अर्को हाम्रो हुनुहुन्छ महेश थापाजी भन्ने हुनुहुन्थ्यो, स्ट्रक्चर वानलाई उहाँलाई एकदमै गाह्रो भइरहेको थियो, आउनुभयो हेर्नुहोस् होइन, उहाँले चाहिँ एकदमै रिसेन्टली पहिलेदेखिबाट कल गरिरहनु भएको थियो, उहाँले चाहिँ अरू अरू पेपरहरू पनि पढ्न खोज्नु भएको थियो, तर अरू पेपरहरू अहिले हाम्रो चाहिँ स्ट्रक्चर रिलेटेड विषय नै चाहिँ बढी चाहिँ हामीले यहाँ तपाईँहरूलाई चाहिँ क्लासहरू प्रोभाइड गरेको भएर, किनभने स्ट्रक्चरमा धेरैजनालाई फेरि पनि विषय लाग्ने र हरेक साथीहरूको चाहिँ पेपरहरू एनालाइज गर्दै गर्दा सोम, स्टिल, आरसिसी, स्ट्रक्चर 1, 2 यस्ता विषयहरू रहन्थ्यो कि उहाँहरूसँग चाहिँ जहिले रहन्थ्यो। सो त्यसले गर्दा चाहिँ यो साथीले पनि के गर्नुभयो, ए माइनस ल्याएर एकदमै राम्रो एचिभ गर्नुभएको छ। वान्स मोर उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन भनेर भन्न चाहन्छु। साथीहरू भनेको काम चाहिँ गरिदिनु पऱ्यो है। तिनवटा कुरा छ हाम्रो सिस्टममा, एसाइनमेन्ट आफ्टर कन्सेप्ट, क्लासको कन्सेप्ट सकिने बित्तिकै तपाईँले ओल्ड एज कुरो तपाईँले एसाइनमेन्ट पाउनुहुन्छ। दोस्रो कुरो सर तपाईँले पढेको कुरा तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो through examination, mock test. Mock test sir हाम्रो 30को हुन्छ, 60को हुन्छ, 100को हुन्छ सर। तपाईँहरू गो अन, पास अन, जति डाउट छ सोध्नुहोस्, जति आउँदैन सोध्नुहोस्, पेपरमा सर तपाईँ कहाँ मिस्टेक हुन्छ पत्ता लगाउनुहोस् र फाइनल सर तपाईँले सपोर्ट पायो भने यो किल अन के साथीहरू, तपाईँहरूले चाहिँ पेपर फोडिदिनुहुन्छ तपाईँहरूले इक्जाममा गएर ए माइनस लाउनुहोस् साथीहरू। अर्को हाम्रो हुनुहुन्छ भूपेन्द्रजी। भूपेन्द्रजी एकदमै गभर्मेन्ट लेभलको हुनुहुन्थ्यो, फ्यामिली ब्याकग्राउन्डको साथी हुनुहुन्थ्यो है, उहाँलाई एकदमै टाइम दिन पनि गाह्रो भइरहेको थियो, हो के गर्ने होला, कसरी पढ्ने होला होइन। गर्दै जाँदाखेरि चाहिँ साथीहरू हामीसँग सोसल प्लेटफर्म थ्रु जोडिनु भयो, आउनुभयो होइन। फाइनली उहाँले इक्जाम पनि दिनुभयो, सर ध्रुव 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 भइरहनु भएको थियो, उहाँ चाहिँ उहाँ कन्फ्युजन भइरहेको थियो, सर के गर्ने होला, आइडिया भएन सर, पेपर त सर राम्रो गरेको छु सर, एटेम्प गरेर आएको छु भन्नुभयो। तपाईँहरूले बोल्नै पर्दैन कि, अघिको मैले भनेको सिस्टम अनुसार एसाइनमेन्ट, मक टेस्ट र सपोर्टबाटै क्लियरली देखिन्छ, बी ल्याउनु भएको छ। टाइम एडजस्ट गर्न यति गाह्रो छ, गभर्मेन्ट लेभलमा 5 to 9 to 5मा त्यहाँ जागिरमै हुनु पऱ्यो, 8 बजे तयारी गर्न थाल्नु पऱ्यो, 6 बजे घर आउँदा 6 बज्छ, थाकेर आएको शरीर हुन्छ। अनि तपाईँ आफै भन्नुहोस् न, दुई दुईवटा पेपर लिइरहनु भएको छ स्ट्रक्चर र तपाईँको चाहिँ तपाईँको अर्को एउटा सब्जेक्ट लिनुभएको थियो, स्ट्रक्चर सेकेन्ड लिनुभएको थियो भूपेन्द्रजीले, दुईवटा पेपर हामीसँग लिनुभएको थियो, दुइटै वान सर्टमा कटाउनु भयो कि। अनि ग्रेड फेरि हेर्नुहोस् न कति मिठो छ कि, फेरि कति मिठो ग्रेड ल्याउनु भएको छ होइन। साथीहरूले के भन्नुहुन्छ हामीसँग आउँदाखेरि भने सर मलाई जस्ट पास भइदियो हुन्छ सर, टुप्लुक्क पास भइदियो भनेर भन्नुहुन्छ। तर साथीहरू यति तपाईँहरू कन्फर्म भएर बस्नुहोस्, यहाँ तपाईँहरू आउनु बित्तिकै तपाईँहरूको चान्सेस हाई छ, प्रोभाबिलिटी तपाईँहरूको हाई छ पास हुने चाहिँ। तपाईँहरूको ग्रेड अब सर सोध्नुहोस्, सर मेरो ग्रेड कति आउँछ भने सोध्नुहोस्, ठिक छ। सो यो कन्फिडेन्सको साथ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्। हामीले मात्रै तपाईँहरूसँग चाहिँ काम गर्ने होइन साथीहरू, तपाईँहरूले पनि त्यत्तिकै इफोर्ट लगाइदिनुपर्छ। र साथी साँच्चै जेन्युन तपाईँहरू चाहिँ लाउनुहुन्छ भने तपाईँको सोच्या भन्दा पनि तपाईँको चाहिँ राम्रो रिजल्ट साथीहरू आउँछ, ठिक छ। यो यिनै हुन् साथीहरू। अरू धेरै साथीहरूको चाहिँ रिजल्ट चाहिँ मलाई उहाँहरूले चाहिँ वाट्सएप थ्रु चाहिँ सर म पास भएँ, मेरो सबै विषय सर कट्यो सर, होइन, कङ्ग्रेच के अरे thank you sir भनेर उहाँले चाहिँ मलाई चाहिँ सेयर गर्नुभएको छ। यो तपाईँलाई मैले एज अ स्याम्पल मात्रै देखाइरहेको छु, स्याम्पल, ठिक छ। यो प्रिभियस ब्याचको तपाईँलाई मैले स्याम्पल तपाईँलाई मैले प्रोभाइड गरिरहेको छु, हाम्रो अघिल्लो ब्याचको फिफ्थ ब्याचको तपाईँलाई स्टुडेन्टहरूको चाहिँ। भनेपछि सर तपाईँले हेर्नुहुन्छ भने हाम्रो ओभरअल विद्यार्थीहरूको 80% रिजल्ट एचिभमेन्ट छ। र अबको सर नयाँ ब्याचमा हामी असार 7 गतेबाट सर लन्च गर्दैछौँ, ढिला गर्ने होइन साथीहरू। अब पालो तपाईँको पास हुने र त्यही पनि स्ट्रक्चर सर लास्टमा राख्ने होइन, अगाडि सर खाइदिइहाल्ने स्ट्रक्चरलाई, एउटा दुइटा एउटा दुइटा विषय पढेर पढिहाल्ने के, एकैचोटि सर सबै स्ट्रक्चर कटाउन गाह्रो हुन्छ भने त्यसरी गर्ने पनि होइन, एउटा दुइटा पेपरहरू पढ्दै अगाडि बढ्दै तपाईँहरू जानु होला। र अहिले तपाईँहरूलाई चाहिँ हामीले कुन कुन पेपर सर दिइरहेछौँ भनेर हेर्नुहुन्छ भने structure 1, structure 2, strength of material, applied, steel, RCC, स्ट्रक्चरको सबै विषय हामीसँग तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ है। र अर्को छ तपाईँले चाहिँ अब तपाईँले चाहिँ फाउन्डेसन पढ्न मन लाग्यो, सोइल पढ्न मन लाग्यो भने लगायतका अरू सब्जेक्टहरूले सर तपाईँलाई बडो दुःख दिइरहेको छ भने त्यो सब्जेक्ट पनि हामीहरू चाहिँ साथीहरूको कलेक्सन गरेर तपाईँलाई चाहिँ हामी क्लासेसहरू प्रोभाइड गराउँछौँ। सो 9845448620 नम्बरमा ढिला नगरिकन आफ्नो सिट बुक गरिहाल्ने र 7 गतेको क्लास तपाईँहरूको लास्ट ब्याच हो साथीहरू, I hope मलाई जहाँसम्म थाहा भएअनुसार लास्ट ब्याच हो। त्यस पछाडि सर साथीहरू तपाईँहरू किनभने क्लास मिस नगर्नुहोस् के, क्लास मिस गर्ने कसलाई घाटा हो त नि, होइन। तपाईँले क्लास त पाउनुहुन्छ, तपाईँ 30 मार्क्स गए पछाडि पनि तपाईँ क्लासमा आउनु भने तपाईँले क्लास त पाउनुहुन्छ, तर सर सुरुबाट पढ्न पाएको भए अझै मजा आउँथ्यो होला नि त, स्टार्टिङबाटै पढ्न पाएको भए त, होइन। सो त्यो स्किप नहोस् भनेर यो चाहिँ साथीहरू हाम्रो असार 7 चाहिँ हाम्रो लास्ट ब्याच हुनेवाला छ है। त्यही भएर छिटो आउनुहोस्, सिट बुक गर्नुहोस्, मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तपाईँले सोचे भन्दा पनि राम्रो रिजल्ट पाउनुहुन्छ। र यो तपाईँको इन्भेस्टमेन्ट हो भनेर आउनुहोस्, एक्सपेन्स होइन, यो तपाईँको इन्भेस्टमेन्ट हो। र म सर अब राम्रो गर्छु सर, अबको सर एटेम्पमा सर मेरो पेपरहरू सर म क्लियर गर्छु भनेर त्यो माइन्डसेटमा आउनुभयो भने you guys break on all your record on structural paper. So please come and join. So दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्नुहोला, केही सोध्न मन लाग्यो, केही जिज्ञासा छ, केही डाउट छ भने पनि तपाईँले मलाई सोध्न सक्नुहुनेछ। क्लास लिनैपर्छ भन्ने छैन, आउने, सोध्ने, डिस्कसन गर्ने, इफेक्टिभ लाग्छ क्लास कन्टिन्यू गर्ने, लाग्दैन नगर्नुहोस्, यहाँ आउनै पर्छ भन्ने छैन, छैन साथीहरू, कम्पलसरी यहाँ छैन। तर तपाईँले मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ, डिस्कसन गर्दा तपाईँलाई ठिक लाग्छ भने अगाडि बढाउनुहोस्, otherwise you know what you do. Okay, thank you. So यो रिचेकिङको केही साथीहरू मैले तपाईँलाई किन यो कुरा राखेँ भने धेरैजनाहरू डिलेमामा हुनुहुन्छ कि के गर्ने के नगर्ने सर, यसको लागि पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। वान टु वान गर्न सकियो भने अहिले मैले तपाईँलाई एज अ ओभरअल कुराहरू तपाईँलाई मैले सेयर गरेँ होइन, तपाईँलाई चाहिँ वान टु वान तपाईँलाई चाहिँ बुझ्न मन लाग्छ भने मलाई वाट्सएपमा म्यासेज गरेर हामी त्यहाँ बसौँ र तपाईँले आफ्नो जेन्युन तपाईँले गरेका कुराहरू तपाईँले मलाई भन्नुहोला, त्यसको आधारमा हामी मार्क्सलाई एज अ प्रिडिक्ट गर्नेछौँ। 100% स्योर सर्ट चाहिँ होइन, एज अ प्रिडिक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ रिचेकिङ तपाईँले हाल्नु होला है। यदि कोही डिल्युजनमा हुनुहुन्छ, कन्फ्युजनमा हुनुहुन्छ भने मात्रै, यदि छैन सर स्योर सर्टमा पास हुन्छु भन्ने कन्फ्युजन हाल्नुहोस्, आँखा ब्लाइन्डली तपाईँले हाल्नु होला, ठिक छ, गर्नुहोस् न, 3000 दिएर के हुन्छ र, इन्भेस्टमेन्ट होइन, पास भइहाल्यो भने सर 6 महिना जोगिन्छ सर। यो माइन्डसेटमा साथीहरू तपाईँहरू रहनुहोला। पेपर चेकिङमा तपाईँलाई कन्फ्युजन भइरहेछ, वाट्सएप गर्नुहोस्। पेपर सर अबको सर नयाँ ब्याचहरूमा तपाईँहरू इनरोल हुन चाहनुहुन्छ भने पनि मलाई वाट्सएप गर्नुहोला। सो अरू केही क्वेसन छ सर, कति कुराहरू मैले यहाँ उठाएँ, कति कुराहरू उठाउन बाँकी पनि थियो होला, अथवा मैले यहाँ कुरा तपाईँलाई भनिनँ पनि होला, केही छ, केही तपाईँलाई चाहिँ क्वेसन सोध्न मन लाग्छ, तपाईँहरूको लागि त्यो कुरा इम्पोर्टेन्ट हुनसक्छ, केही छ भने पनि तपाईँहरूले मलाई अघिको वाट्सएप नम्बरमा 9845448620 नम्बरमा तपाईँले मलाई म्यासेज गरेर तपाईँले आफ्ना डाउटहरू, कन्फ्युजनहरू सोध्न पाउनुहुनेछ। सो आजलाई यति गरौँ साथीहरू। All the best and best of luck for your upcoming examination. Thank you.